नमस्ते, म दिपक ओली। यस एनआरएनए अभियानमा चाहिँ म 2008देखि अनवरत रूपले लागिरहेको छु। एनसिसी इजरायलको म महासचिव हुँदै दुई कार्यकाल अध्यक्ष र दुई कार्यकाल उन्नाइस सचिव, धेरै नै मत ल्याएर जितेको र पोहोर 2017-19को अन्तर्राष्ट्रिय सम्मेलनमा पनि युवा संयोजकमा थोरै कम मात्र भोटले हारेको दिपक ओली। यस अभियानलाई धेरै माया गरेर हिँडिरहेको छु।
अहिले तपाईँ सचिवको उम्मेदवार हुनुहुन्छ।
हजुर।
खास के को लागि तपाईँ सचिव उठ्दै हुनुहुन्छ? एनआरएनमा किन जाँदै हुनुहुन्छ?
यसमा म जानुको कारण के हो त भन्दाखेरि विशेष गरेर हाम्रो यस एनआरएनएमा धेरैवटा सेक्टरहरू छन्। त्यसमध्येमा हाम्रो अहिले इजरायल युरोप रिजनमा परे तापनि हामी इजरायलमा रहेका कामदारहरू भनेको मिडल इस्टमा जुन समस्या पर्छ त्यही समस्या बोकेका झेलेका साथीहरू हामी हुनुहुन्छ, यहीँ हुनुहुन्छ प्रतिनिधिहरू पनि। विशेष गरेर रोजगारलाई कसरी चाहिँ सुरक्षित गर्न सकिन्छ भन्ने अभियानमा म इजरायलमा धेरै खटिसकेका मान्छे हुँ र रोजगारलाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने केही मसँग चाहिँ अनुभवहरू छन्। यो एनआरएनएमा त्यो एउटा कुरो। दोस्रो पुस्तालाई कसरी चाहिँ हाम्रो देशसँग कनेक्टिङ गराउने, कला संस्कृतिलाई कसरी हामी एनआरएन भएर चाहिँ हाम्रो दोस्रो पुस्ताको कला संस्कृतिलाई चाहिँ कसरी हरण नहुन नदिने, ती कुराहरू भए। त्यसै गरी यो एनआरएनएमा अलिकति हामी गएर त्यहाँभित्र भएका विसङ्गति विकृतिहरू देखिरहेका छन्, तिनीहरूलाई चाहिँ कडा रूपमा प्रस्तुत भएर त्यहाँभित्र भएका भोज चलन चल्तीले अलिकति बाहिर आउन नसकेका कुराहरूलाई पनि म आउट गर्छु भन्ने साहस र आँट बोकेर म त्यहाँ गएको छु।
तपाईँको जित्ने आधार के छ? जस्तो अब थुप्रै उम्मेदवारहरू हुनुहुन्छ, अरू पनि उम्मेदवारहरू।
मेरो जित्ने शक्ति भनेको मेरो भिजन हो र मलाई जतिले चिन्नु भएको छ, जतिले गर्नु भएको छ, म स्पष्ट वक्ता हुँ। म कसैसँग हटेर हिँडेको छुइनँ। यो अभियानमा कसैको खाएर पनि हिँडेको छैन। त्यो कारणले गर्दा म भन्छु मेरो कन्फिडेन्ट नै मेरो शक्ति हो।
अब यहाँ तपाईँको चाहिँ आफ्नै प्रतिनिधिहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई केही भन्नु छ उहाँको बारेमा?
नमस्कार, म इजरायलबाट यहाँ चाहिँ उहाँको दिपक ओलीजीको भोट दिनको लागि आउँदैछु। उहाँ चाहिँ एउटा राम्रो, उहाँ इजरायलमा पनि राम्रो एनआरएनमा लागेर राम्रो कामहरू गर्नुभएको कारणले हामीले चाहिँ उहाँको सपोर्टरको लागि अहिले यहाँ उहाँलाई भोट दिनलाई यहाँ आएका छौँ। जहाँसम्म लाग्छ उहाँले चाहिँ भारी मतले विजय हुनुहुनेछ।
अरू कसैको केही छ भन्नु छ?
नमस्कार, मेरो नाम लक्ष्मी खड्का हो। उहाँले चाहिँ इजरायलमा धेरै राम्रो काम गर्नुभएको छ र अनि जति पनि रोजगारमा जाने गएका मानिसहरू त्यहाँ पीडित दुखी छ, उहाँको धेरैको उद्धार गर्नुभएको छ। उहाँले जित्नुभयो भने धेरै राम्रो काम गर्नुहुन्छ। अनि हामी
उहाँ जित्नुहुन्छ भन्ने तपाईँलाई लागेको छ?
जित्नुहुन्छ, जित्नुहुन्छ,
जित्नुहुन्छ, हामी
जित्न त हुन्छ नै उहाँले।
100% जित्नुहुन्छ।
जिताउँछौँ।
किनभने यो मेरो एक भोट पनि यहाँ म उठ्न नसक्ने मान्छे उहाँको लागि आएको छु, एकदम बिरामी भएर पनि उहाँको लागि, किन उहाँले राम्रो काम गर्नु भएको थिएन भने आज म यहाँ आउँछु।
बिरामी भएर। ल, तपाईँ सँगसँगै तपाईँहरू सबैलाई चाहिँ शुभकामना।
इजरायलमा एकदम उदाहरणीय काम गर्नुभएको छ।
शुभकामना।
नमस्कार। तपाईँले कुरा राखिहाल्नुभयो। उहाँको आधार भनेको उहाँ एउटा सामाजिक व्यक्तित्व पनि हो र अर्को कुरो उहाँले नेपालमा यो चाहिँ ग्लोबलाइजेसन जुन एनआरएनको छ त्यो फोरमबाट नेपाललाई धेरै माया गर्नुहुन्छ, हिजोदेखि माया गर्दै आउनु भएको छ र यसमा लगानीको विविध विषयहरू पनि उहाँले समेटिरहनु भएको छ।
चौरीमा खाना खाँदैछ नि चौरीमा हामी इजरायलको टिमसँग छु क्या, म सबै टिमसँग, डेलिगेट्सहरूसँग।
नेपालमा कसरी चाहिँ रोजगार र चाहिँ यो उसँग जोड्ने भनेर उहाँले चाहिँ एउटा प्रतिबद्धता जाहेर गरिरहनु भएको छ र यो एउटा युवा शक्ति पनि उहाँको पक्षमा देखिरहेको र उहाँलाई चाहिँ चिन्ने जति पनि छन् एउटा सामाजिक व्यक्तित्व र एउटा चाहिँ निडर एउटा निर्भीक व्यक्ति हो भने त्यसैले पनि यो अभियानलाई चाहिँ उहाँले जुन निरन्तरता दिनुभएको छ त्यो निरन्तरता नै उहाँको जित हो।
छैन, तपाईँको बाहिरबाट बाटोबाट आउँदा त्यस्तो होइन, खाना होइन, बाहिर तपाईँलाई अहिले कहाँ भेट्नु
त्यसको लागि तपाईँहरू अभियानमा शुभकामना।
हामी अभियानमा लागिहाल्छौँ।